आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज भने हामीसँग हाम्रो फ्रेममा एकजना पाहुना आउनुभएको छ। उहाँ हुनुहुन्छ किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका संयोजक तथा पहिचानवादी नेता प्रेमदीप लिम्बू। आज हामी उहाँसँग भर्खरै गरिएको दुर्गा प्रसाईले अध्यक्ष मण्डलमा राख्नुभएको कुरालाई लिएर लगायत अहिले जुन पहिचानको विषयमा छ त्यो विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। हामी ढिला नगरी उहाँसँग कुरा गर्नेछौँ। नमस्कार,
नमस्कार सेवारो।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म अहिले यो पहिचानको आन्दोलनमा म व्यस्त छु र समग्रमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन हुनुपर्छ भन्ने अभियानलाई सशक्तका साथ बढाइरहेको छु र हाम्रो जुन 14 जिल्लामा किराँत लिम्बुवान प्रदेश नामाङ्कन नै अन्तिम मिलन बिन्दुको प्रदेशको नामाङ्कन हो भन्ने सचेतना अभियानहरू पनि चलाइरहेको छु।
ठिक छ प्रदेश, हजुर
साथसाथै 14 जिल्लामा 14 लाख किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको सदस्यता पत्र वितरण गरिरहेको छौँ।
ठिक छ प्रेमदीपजी, यो पहिचानको आन्दोलनबाटै कोशीको नाम, एउटा कोशी प्रदेशको नाम राख्न सकिन्छ त?
यो कोशी प्रदेश खारेज गर्नुपर्छ। कोशी प्रदेश खारेज गरिसके पछाडि मिलन बिन्दुको इतिहास, पहिचान, सभ्यता र भूगोलको नाम किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरिनुपर्दछ।
भनेपछि पहिचानको आन्दोलनबाट कोशी प्रदेश नाम रहन्छ, मतलब कोशी नाम खारेज हुन्छ।
कोशी प्रदेश यो अहिलेको आन्दोलन जो हामीले चलाइरहेका छौँ विगत 3 महिनादेखि हामी कोशी प्रदेशलाई खारेज गर्न चाहन्छौँ र यो कोशी प्रदेश खारेज हुनैपर्छ। जबसम्म कोशी प्रदेश खारेज हुँदैन तबसम्म हामी जस्तोसुकै प्रकारको हामी आन्दोलित हुने हामीले पटक पटक उद्घोष गरेका छौँ र हामी कोशी प्रदेश खारेज गरेरै छाड्छौँ। र त्यसमा अहिले केही पहिचानवादी दलहरू र पहिचानसँग सम्बद्ध रहेका केही सङ्घ संस्थाहरू सबै तपाईँको अहिले चाहिँ पूर्वमा प्रदेश नम्बर 1 मा जति पनि हुनुहुन्छ उहाँहरू अहिले कोशी प्रदेश खारेज गरौँ भन्ने अभियानमा तीव्रताका साथ जोडिरहनु भएको छ।
यो जुन तपाईँहरूको आन्दोलन छ नि, कोशी प्रदेश मात्र खारेज हो कि अथवा पहिचानको नामलाई लिएर पनि तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ? के छ तपाईँहरूमै बिचबिचमा विवादको कुराहरू आएको छ होइन, नामको विषयमा के हो खासमा?
हाम्रो कुनै त्यस्तो विवाद छैन र केही नेता नेतृत्वहरूमा त्यस्तो केही भ्रमहरू हुन सक्छ, तर हाम्रो समग्रमा अहिले जो हामीले गरिरहेका छौँ प्रदेशको नाम कोशी खारेज गरौँ र किराँत लिम्बुवान प्रदेश नै नामाङ्कन गरौँ भन्ने छ।
यो तपाईँहरूको एउटै मुभमेन्टमा जोडिएर आएको हो कि अथवा पहिले प्रदेश नाम खारेज गर्ने, त्यस पछाडि फेरि अर्को नामको लागि आन्दोलन गर्ने, के हो यो?
अब यो सवालमा होइन, पहिला चाहिँ कोशी प्रदेश खारेज गर्ने नै हो, त्यस पछाडि मिलन बिन्दुको प्रदेश किराँत र लिम्बुवान, त्यहाँ दुईटा भूगोल छ भइसक्यो।
भनेपछि अहिले तपाईँहरू बिच मिलन भइसकेको छैन।
किराँत लिम्बुवान, किराँत लिम्बुवान जो भूगोल छ त्यो भूगोलको पहिचान भनेको जुन तपाईँको इतिहास, सभ्यता र पहिचानको अवस्था हो। त्यसो हुँदाखेरि किराँत लिम्बुवान प्रदेश नै हुनुपर्छ। किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरियो भने त्यो क्षेत्रका जनताहरूको 250 वर्षदेखिको जुन गुनासाहरू छन्, जुन पहिचानविहीन भएर आफ्नो अस्तित्व र सभ्यता र पहिचान लोप बनाएर गइरहेको अवस्था छ, त्यसलाई पुनर्जागृत गर्न र पुनर्सम्बोधन गर्न सकिन्छ र राष्ट्रियतामा फेरि जोड्न सकिन्छ र नेपाललाई अझ मजबुत तरिकाले नेपाली र नेपाली, नेपाल र नेपाली भएर बाँच्नको लागि एउटा स्वाभिमान, आत्मसम्मान र गर्वको कुराहरू विषय हुनेछ भन्ने लिएर नै हामीले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ र किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। र हामी कुनै हालतमा त्यहाँ हामी अगाडि बढिरहेको छौँ र हामी त्यहाँ कुनै पनि हालतमा हाम्रो त्यो त्यसरी हामी बाजेका छैनौँ।
फेरि मैले तपाईँलाई
त्यहाँ हाम्रो एकमत छ, अहिले पनि हाम्रो भित्रभित्र हाम्रो एकमत भइसकेको अवस्था छ।
तर यहाँ खेल खेल्नेले त भनिराखेको छ नि, अब कोशी प्रदेश पहिला खारेज गर्ने, फेरि त्यसको लागि नामको लागि आन्दोलन गर्ने, नाममा पनि फेरि भड्खेलो छ, यहाँ शेर्पालुङ जोडिएको छ, कोच जोडिएको छ, मेचे जोडिएको छ भनेर चाहिँ यहाँनिर खेल खेलिराखेको छ नि। तपाईँहरू त्यो खेलमा पर्नु भएको छ कि छैन?
होइन, हिजो इतिहासमा के छ भने विशेष गरेर वल्लो किराँत, माझ किराँत खम्बुवान र पल्लो किराँत लिम्बुवान छ इतिहासमा शासकीय अभ्यासको अवस्था हेर्दा। र त्यहाँ क्षेत्रमा तपाईँको अहिले पनि तपाईँको माझ किराँत खम्बुवान र पल्लो किराँत लिम्बुवान जो दुईटा भूगोलहरू छ, त्यो दुईटा भूगोललाई हामीले संयुक्त रूपमा अहिले जो प्रदेश नम्बर 1 मा रहेकोले हामीले त्यसलाई जोडेर हामीले किराँत लिम्बुवान प्रदेश भनेका हौँ। त्यो किन भनिनु पर्यो भन्दाखेरि विशेष गरेर राई र खम्बु साथीहरूको, मित्रहरूको जुन माझ किराँतका जनताको अपेक्षा चाहिँ के छ भन्दाखेरि उहाँहरू आफूहरूलाई राई र आफूहरूलाई खम्बु भन्नुभन्दा पनि किराँती भन्नुमा बढी गर्वको विषय मान्नुभयो। त्यो सँगसँगै तपाईँको पूर्वमा फेरि के छ, ऐतिहासिक सन्धि सम्झौता भएका, सहमति भएका, दस्तावेजीकरण भएका र नेपालमा 1831 साउन 22 गते समाहित भएको, सन्धि मार्फत समाहित भएको भूगोल लिम्बुवान छ। त्यसैले गर्दा यो मिलन बिन्दुको नाममा त्यहाँ दुईटा भूगोलहरू एकै ठाउँ जोड्नु पर्ने भएकोले किराँत लिम्बुवान प्रदेश चाहिँ उचित हो भनिएको। त्यसैले गर्दा त्यहाँ फेरि शेर्पालुङको हकमा नेपालको जनजाति आदिवासीहरू जो त आदिवासीहरू भूमिपुत्रहरू छन् त्यसको हकमा थापथोलो खुलेका आदिवासीहरूको हकमा जस्तै शेर्पाहरू प्रदेश नम्बर 1 लाई किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरिसके पछाडि संविधानत राजनीतिक अधिकार सहितको उहाँहरू स्वशासित क्षेत्र, उहाँहरूको स्वशासित क्षेत्र हुनेछ। त्यस्तै कोचिला स्वशासित क्षेत्र हुनेछ, स्वायत्त क्षेत्र हुनेछ। कोचिला स्वायत्त क्षेत्र, शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ। किराँत लिम्बुवान प्रदेशभित्र शेर्पालुङ स्वायत्त क्षेत्र र तपाईँको कोचिला स्वायत्त क्षेत्र हुनेछ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। त्यसैले गर्दा हामी अहिले त्यहाँ स्पष्ट रूपमा किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरिनुपर्छ, कोशी प्रदेश खारेज गरिनुपर्छ।
भनेपछि
कुनै हालतमा कोशी प्रदेश हामी मान्दैनौँ र जसले गर्दा किन हाम्रो शहीदहरू धेरै भइसकेका छन्, हाम्रो आन्दोलनका सयौँ घाइतेहरू भइसकेका छन्, हामीमाथि बर्बर दमन भएका छन्। तर जस्तोसुकै प्रकारका दमनहरूलाई सहेर, जस्तोसुकै प्रकारका हामी त्यहाँका हत्कण्ड, षड्यन्त्र, अपराधहरू उहाँहरूले जो गर्नुभएको छ त्यो सबै कुरालाई सहेर हामी अगाडि बढिरहेको अवस्था हो। त्यसैले हाम्रो प्रदेश नम्बर 1 मा जुन कोशी प्रदेश खारेज गरेर किराँत लिम्बुवान प्रदेश नामाङ्कन गर्दाखेरि शेर्पालुङ स्वायत्त क्षेत्र, कोचिला स्वायत्त क्षेत्र हुनेछ।
समग्रमा भन्दा नाममा भड्खेलो छैन, अब तपाईँहरूबिच मनमुटाव छैन, यो कोशी प्रदेश खारेज हुनेसँगै किराँत लिम्बुवान नाममा तपाईँहरूको सहमति छ भन्नु खोज्नु भएको हो?
यो सहमति हुनैपर्छ। किन भन्दाखेरि लिम्बुवान मात्रै पनि यहाँ त्यहाँ म सुन्छु, लिम्बुवान मात्रै भनौँ भन्ने एउटा केही साथीहरू हुनुहुन्छ, एक समूह हुन्छ, अर्को किराँत मात्रै होस् भन्ने तपाईँको हुनुहुन्छ।
एउटा समूह छ भनौँ। हजुर।
तर किराँत मात्रैले पनि त्यहाँको तपाईँको लिम्बुवानका जनताहरूको सेन्टिमेन्ट, लिम्बुवान जनताहरूको माग, सन्धि सम्झौतालाई सम्बोधन गर्न सकेन। फेरि लिम्बुवान मात्रै हुँदा पनि फेरि किराँत, खम्बुवान र तपाईँको राईहरूको जुन अपेक्षा छ, माग छ, जो किराँती हौँ भन्ने जुन गर्व छ, त्यसलाई सम्बोधन गर्न नसक्ने भयो। त्यसैले मिलन बिन्दुको रूपमा हामीले किराँत लिम्बुवान प्रदेश जो हुनुपर्छ भनेको अवस्था हो।
तर जुन सरकारले यदि दिइहाल्यो भने किराँत चाहिँ दिने, लिम्बुवान चाहिँ नदिने खालको जुन उयो भइरहेको छ नि खेल यहाँनिर, त्यो तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन?
त्यो षड्यन्त्रहरू हामी चिरेरै छोड्छौँ र हामीले भन्न चाहन्छौँ फेरि पनि किराँत मात्रैले पनि फेरि पनि तपाईँको त्यो क्षेत्रको अवस्थालाई र त्यो क्षेत्रको जनताको माग र इतिहासलाई सम्बोधन गर्न सक्दैन, पहिचानलाई सम्बोधन गर्न सक्दैन। म तपाईँलाई यसमा स्मरण गराउन चाहन्छु, लिम्बुवान जो तपाईँको विशिष्ट ऐतिहासिक पृष्ठभूमि भएको लिम्बुवानको आफ्नै तपाईँको हिजो अस्ति तपाईँको 2021 सालसम्म तपाईँको यो स्वशासन र स्वायत्तताको अभ्यास गरेको, फेरि विभिन्न कालखण्डहरूमा सन्धि सम्झौता र सहमतिहरू भएको र लिम्बुवानको नाममै मात्रै हेर्नुहोस्, 2063 62 63देखि यता मात्रै तपाईँको 3जना शहीदहरू जन्मिसक्नु भएको, जस्तै मनिल तामाङ, राजकुमार आङदेम्बे माङतोक र तपाईँको अहिले भर्खरै पदम लिम्बू है लाज्याङको शहादत भइसकेको छ, उहाँहरू शहीद भइसक्नु भएको छ र सयौँ मान्छेहरू त्यहाँका हाम्रो आन्दोलनकारी योद्धाहरू घाइते भइसक्नु भएको छ। त्यसैले गर्दा हामीले स्पष्ट रूपमा भनिरहेका छौँ, हामीले मिलन बिन्दुको प्रदेशको नाम तपाईँको त्यहाँ एक्सट्रिमिस्टहरू हुन सक्छन्, तर अतिवादमा नगइकन मिलन बिन्दुको रूपमा हामीले किराँत लिम्बुवान भनेर गयौँ भने हामी त्यहाँ मिलन बिन्दु हुनेछ। तर किराँत मात्रै भयो भने फेरि लिम्बुवानको आन्दोलन निरन्तर चल्नेछ, जसले गर्दा फेरि यो देशलाई घाटा हुनेछ, फेरि त्यहाँको जनताहरू तपाईँको आन्दोलित भइरहनेछन्, जसले गर्दा त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र बुझाइरहेको छ।
ठिक छ, यो आन्दोलनलाई हेर्दै गर्दा नि भर्खरै चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओलीले के भन्नुभयो भने यो आन्दोलन चाहिँ नेकपा माओवादीको समर्थन छ, त्यो त्यहाँनिर भड्काउ खालको चाहिँ गर्ने सबै माओवादीले गरेको छ भन्ने खालको एउटा भड्काउ चाहिँ अभिव्यक्ति भर्खरै मात्र दिनुभएको छ। तपाईँलाई के लाग्छ, त्यो तपाईँहरूको मुभमेन्टमा, तपाईँहरूको आन्दोलनमा के माओवादीको सामित्व छ? त्यहाँनिर माओवादीहरू लागि परेका छन्?
सामान्यतया नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूले जुन किसिमको अहिले भर्सन दिइरहनु भएको छ त्यो अत्यन्त तपाईँको बुजुर्ग, अत्यन्त घमण्ड, अत्यन्त अहङ्कारी पारामा दिइरहनु भएको छ। र त्यसमा उहाँले जो तपाईँको नेकपा माओवादीलाई दोसेर उहाँले समग्र फेरि तपाईँको उहाँ आफू चाहिँ चोखिन खोज्नु भएको अवस्था हो। र त्यहाँ कुनै पनि नेकपा माओवादीको अहिलेको जुन सरकार होइन, तपाईँको त्यहाँ उहाँहरूको सरकार थियो नि त, अहिले पनि उहाँहरूकै त अन्तरिम सरकार छ नि त। उहाँहरूले किन भन्न सक्नु भएन क्या? किन भन्न सक्नु भएको छैन? किराँत लिम्बन प्रदेश हामी स्वीकार्छौँ भनेर एमाले किन भन्न सक्दैनन् होइन? यो कुरा उहाँहरूले बुझ्नुपर्छ। त्यसैले गर्दा माओवादी केन्द्रको त्यसमा कुनै पनि त्यहाँ हात छैन, त्यो वैयत कुरा हो। उहाँले आफूलाई ढाकछोप गर्न त्यो कुरा गरे। र फेरि उहाँले जुन किसिमको हिजो अभिव्यक्ति दिनुभएको छ भिडन्त गर्ने कुरा, म भन्न चाहन्छु एमाले भित्र जनजाति आदिवासीहरू 60 to 70% छन्, उहाँहरू सबै पहिचानवादीहरू हुन्, पहिचानवादीहरू हुनुहुन्छ। केपी ओली मात्रै सुन्नु, केपी ओली मात्रै तपाईँको के हो, पहिचानको विरोधी हो।
तर उनीहरू भिडन्त गर्न आए भने नि त।
हिक्मत कार्की, केपी ओली, योगेश भट्टराई है, योगेश भट्टराई, गोकुल बास्कोटा, जो चाहिँ उहाँहरू चाहिँ पहिचान विरोधी, हाम्रो पहिचानको विरोधीहरू हुन्। एमाले भित्र पहिचान चाहनेहरू प्रशस्त हुनुहुन्छ, तर उहाँहरू बोल्नलाई सुभाष नेम्बाङ पनि पहिचान विरोधी हो है, ऊ रूपमा लिम्बू हो तर पहिचान विरोधी हो।
सुभाष नेम्बाङको विषयमा बोल्नु भएन नि।
त्यसैले गर्दा मैले के भनिरहेको छु भने तपाईँको केपी ओली जुन तपाईँको अहिले अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको, उहाँको कारणले गर्दा आफ्नो पार्टीलाई ध्वस्त बनाइरहनु भएको छ। उहाँको अहङ्कार, घमण्ड होइन, उहाँको तपाईँको अशिक्षापन होइन, उहाँको बुझाइको तपाईँको कमीको कारणले गर्दा, उहाँको भ्रष्ट नीतिको कारणले गर्दा आफ्नो पार्टीलाई पनि ध्वस्त बनाइरहनु भएको छ। साथसाथै समग्र देशलाई पनि उहाँले के गर्दै हुनुहुन्छ, बर्बादीतर्फ उन्मुख गरिरहनु भएको छ। म भन्न चाहन्छु
यो विषयले कतै जातीय युद्ध त हुने सम्भावना छैन, किनभने अहिले भर्खरै चाहिँ केपी ओलीज्यूले अब प्रतिकार गर्ने भनिराख्नुहुन्छ तपाईँहरूको मुभमेन्टलाई, तपाईँहरूको आन्दोलनलाई।
यो सम्भव छैन। यो चाहिँ एमाले चाहिँ अब सिद्धिने लाइनतिर गएको हो। नेकपा एमालेका अध्यक्ष केपी ओली अब इतिहासदेखि नामेट हुने लाइनमा जानुभएको। सुभाष नेम्बाङहरू सुन्नुहोस् न,
होइन, तपाईँलाई के लाग्छ, तपाईँहरूको अबको आन्दोलनमा नेकपा एमाले तपाईँहरूसँग भिडन्त गर्न आउँछ कि आउँदैन? क्षितिज थेबे त चिन्नुहुन्छ नि, अहिले भर्खरै चाहिँ उहाँ युनियन नेवी सङ्घको युनियनको चाहिँ अहिले बढी एकदम अध्यक्ष हुनुहुन्छ विद्यार्थी सङ्घको चाहिँ।
मलाई लाग्छ चिन्छु उहाँहरू आउनुहुन्न भन्ने हाम्रो बुझाइ हो। तर यदि आएमा सुन्नुहोस् न, सुन्नुहोस्, म भन्न चाहन्छु फेरि पनि विज्ञप्ति फाल्नुहोस्, उहाँहरूलाई कुनै मतलब भएन।
तर उहाँले पनि हिजै मात्रै एउटा विज्ञप्ति दिइरहनु भएको छ,
विज्ञप्ति भाषाको कुरा होइन, मैले भन्छु पूर्वमा पहिलाको जस्तै अब अशिक्षित त्यहाँका आदिवासीहरू छैनन्।
भाषण दिनुभएको छ रोडमा।
योभन्दा अगाडि जसरी उहाँहरूले सोच्नुभएको छ अब त्यस्तो अवस्था छैन। एमाले भित्र पनि तपाईँको विद्रोह हुन आँटिरहेको छ। मलाई लाग्छ एमाले भित्र यो केपी ओलीको कारणले गर्दा जो एमाले ध्वस्त भइरहेको छ र त्यहाँभित्रको जुन सजग र सचेत पहिचानवादी तपाईँको त्यहाँ एमाले भित्र हुन्छ, उहाँहरूले केपी ओलीलाई चाहिँ हटाउनुपर्छ क्या, केपी ओलीलाई हटाइदिनुपर्छ। जब केपी ओलीलाई हटाउँछ एमाले भित्र पनि तपाईँको उहाँहरूको राम्रो हुँदै जानेछ, यो देशमा पनि तपाईँको सन्तुलन हुँदै जानेछ र नेपालको र नेपालीहरूको जुन सद्भाव छ, यो एकता छ, यो कायम हुँदै जाने अवस्था छ। तर उहाँले जुन किसिमले आह्वान गर्नुभएको छ भिडन्त गर्ने, मलाई लाग्छ कि पूर्वका राई लिम्बूहरू, आदिवासीहरू, महिला मधेसी दलितहरू, उत्पीडित जनताहरू अब सिधै पहिचानको विरुद्धमा गएर भिड्न आउने छैनन्, म आग्रह गर्न चाहन्छु। तर फेरि यति गर्दा गर्दै भिड्न नै आउँछन् भने फेरि हामी चाहिँ छोड्नेवाला छैनौँ। हामीले भनेका छौँ जस्तो सुकै परिस्थितिमा आखिरी उनीहरू पार्टीको कार्यकर्ता, पार्टीको लागि उनीहरू लड्छन् भने हामी त देश, सभ्यता, इतिहास, पहिचान, राष्ट्रियताको लागि लडिरहेको छौँ नि त।
उहाँहरूसँग त सेना छ, पुलिस छ, सम्पूर्ण कुरा छ, राज्यको शक्ति छ, त्यस्तोसँग भिड्न सक्नुहुन्छ?
त्यो सुन्नुहोस् न, एमालेको पेवा हो यो राज्य सत्ता भनेको, एमालेको पेवा हो। प्रदेश नम्बर 1 भनेको एमालेको पार्टीको अवस्था हो। उहाँले त प्रदेश नम्बर 1लाई त एमालेको पार्टीको कार्यकर्ताहरू जस्तो नेपालीको के अरे एमालेको होइन, सुन्नुहोस् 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 न सुन्नुहोस् न, त्यो हो, त्यही कुरा मैले भन्दैछु।
तर पेवा जस्तो दुरुपयोग हो नि त। अस्ति त तपाईँहरूको डाङ्के डाङ मान्छे ढालिरहेको थियो, गोली लागिरहेको थियो, अश्रु ग्यास फ्याँकिरहेको थियो।
त्यो उहाँहरूले के गर्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ, जसले गर्दा त्यहाँ अशान्त भइरहेको छ। त्यसैले गर्दा आज तपाईँको एमालेका नेताहरू गाउँ छिर्ने अवस्था छैन। केपी ओली कहिले खेदाइ, किन खेदाइ खायो त? होइन, हामीले ठोकिरहेको छौँ नि त, खेदाइरहेको छौँ नि त।
तपाईँले एम्बुस बम राख्नु भएको थियो केपी ओलीलाई?
यो सुन्नुहोस् न, त्यस्तो छैन, त्यस्तो छैन। हामीले शान्तिपूर्ण, हामी शान्तिपूर्ण भनिरहेको छौँ, शान्तिपूर्ण तरिका गइरहेको, तर आवश्यक परे उहाँहरूलाई हामी किन एम्बोस राख्नु?
त्यस्तो कुरा आएको थियो, योगेश भट्टराईज्यूले त त्यसरी भन्नुभएको
लु योगेश भट्टराई ताप्लेजुङ घुमेर देखाओस् त सेक्युरिटी बिना, होइन? लु तपाईँको कुनै पनि ठाउँ गएर देखाओस् त, चाहे जानु सक्ने अवस्था छैन।
सेक्युरिटीसँग चाहिँ तपाईँहरू केही उयो गर्न सक्नुहुन्न?
अनि नेताहरू सुन्नुहोस् न, नेताहरू उनीहरूले के गरेछ, राज्यलाई दुरुपयोग गरिरहनु भएको छ। उहाँले राष्ट्र जता गए जाओस्, देश बर्बादी भए कुनै मतलब छैन, तर आफ्नो पर्सनल सर्भाइभलको लागि, आफ्नो व्यक्तिगत सेक्युरिटीको लागि केपी ओलीले आफू व्यक्तिगत बाँच्नुपर्छ, आफ्नो पार्टी बाँच्नुपर्छ, तर देश जेसुकै होस्, देशका जनताहरूप्रति जतासुकै जाओस्, जुनसुकै हालतमा पुगोस् भन्ने जुन किसिमको नीति लिइरहनु भएको छ, यो गलत छ। त्यसैले यो कुरामा मलाई लाग्छ, म यहीँबाट अपिल गर्न चाहन्छु, किराँत लिम्बुवान प्रदेश क्षेत्रका नेकपा एमाले भित्रका आदिवासी जनजाति, दलित, शिल्पी, महिला, मधेसी, उत्पीडित खस क्षेत्री र त्यहाँ रहेका बाहुनहरू जो हामी जस्तै गरिब हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नुपर्छ। केपी ओलीको पछाडि, केपी ओलीको भर्सनमा, केपी ओलीको आदेशमा लाग्नु हुँदैन। ऊ त तपाईँको अहिले ल मलाई लाग्छ उहाँ तपाईँको एउटा मानसिक रूपमा पनि दरिद्र भइसक्नुभयो, राजनीतिक रूपमा उहाँ दरिद्रतामा गइसक्नुभयो। उहाँको कारणले गर्दा यो देश समस्यामा फस्दैछ। उहाँको कारणले गर्दा एमालेमा आज ठुलो समस्या आइरहेको छ। बरु उहाँलाई छिटोभन्दा छिटो केन्द्रीय कमिटीको बैठकबाट केपी ओलीलाई हटाउनुपर्छ। केपी ओलीलाई हटाएर यो देश के गर्दा मिल्छ? यो हिमाल पहाड तराई मधेस, पूर्वदेखि पश्चिम, पूर्व लिम्बुवान किराँत, किराँत लिम्बुवानदेखि पश्चिम थरवटसँग के गर्दा मिल्छ? खस क्षेत्रीयहरूलाई के गर्दा मिलाउन सकिन्छ भन्ने कुरा सोच्नुपर्छ। त्यसैले गर्दा अलिक बढी एमालेका नेताहरू अहिले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिइरहनु भएको छ। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, के भिड्नै खोजेको हो त? भिड्नै खोजेको हो त? योगेश भट्टराईले भिड्न खोजेको हो के? यो तपाईँको केपी ओलीले भिड्न खोजेको हो? म सबै एमालेलाई भन्दिनँ, केपी ओली अध्यक्ष केपी ओलीको कारण के भिडन्त गर्न खोजेको हो त?
क्षितिज थेपेलाई के भन्नु?
क्षितिज थेपे भिड्न खोजेको, सुभाष नेम्वाङ भिड्न खोजेको हो त? के यो व्यक्तिहरूको कारण आज तपाईँको समग्र त्यहाँका जनताहरू चाहिँ तपाईँको फेरि तपाईँको एमालेको तपाईँको एउटा पछि पछि लग्गु भएर काम गर्छन् भन्ने सोचेका छन्? यस्तो कुरा उहाँहरूले सोच्नुभएको थियो, सरासर गलत हो। त्यसैले म भन्न चाहन्छु, पूर्वमा अहिले तपाईँको एमालेको निर्देशन दिँदैमा, घोषणा गर्दैमा, वक्तव्य निकाल्दैमा हुनेवाला केही छैन। हामी पहिचानवादी पक्षधरका सारा युथहरू, एमाले भित्रका सारा पहिचानका युथहरू हामी तयार भइसकेका छौँ। हामी पार्टी र राजनीतिभन्दा माथि उठेर हाम्रो सभ्यता, इतिहास, भूगोल, अस्तित्व र पहिचानको लडाइँमा बलिदान दिन तयार गरेका छौँ र हामीले भन्ने गरेका छौँ, आवश्यक परे मार्न पनि तयार छौँ र मर्न पनि तयार छौँ भनिसके पछाडि आज हेर्नुहोस् न हामीले, त्यही भएर हामीले यो आज KLDF, Kirat Limbuwan volunteers, Kirat Limbuwan defence force, Kirat Limbuwan defence force हामीले त्यहाँ घोषणा गरेका छौँ नि त। यो खेलाँची कुरा हो। त्यसैले गर्दा हामी भन्न चाहन्छौँ, अब हामी किराँत लिम्बुवान क्षेत्रका जनताहरूलाई हामी सचेत हुनुहोस्, सचेत भइदिनुहोस् प्लिज। अब हामी अन्तिम लडाइँमा छौँ। यो कोशीको कारणले गर्दा हाम्रो इतिहास सदाको लागि मेटाउन आँटेको छ, हाम्रो पहिचान मेटाइदिएको छ, हाम्रो इतिहास, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, सभ्यता सबै मेटाउन लागिसके। त्यसैले गर्दा यसको विरुद्धमा सबैले पार्टी र राजनीतिभन्दा माथि उठेर तपाईँले साथ सहयोग दिनुहोस् भनेर म अपिल गर्न चाहन्छु।
ठिकै छ, तपाईँले पहिचानवादी हुँ भन्दै गर्दा तपाईँ अहिले यतिखेर दुर्गा प्रसाईको महाअभियानमा होइन जुटिराख्नु भएको छ। उहाँले त आफ्नो 40 बुँदे एजेन्डामा नै तपाईँकै विरुद्धमा लागि परेको जस्तो देखिन्छ नि। तपाईँलाई थाहा भयो कि भएन कुन कुन बुँदामा तपाईँलाई नै तपाईँको मागलाई नै सटाएर हानिरहेछ भन्ने कुरा?
मलाई थाहा छ र म अहिले दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानमा हाम्रो आबद्धता छ, हाम्रो मोर्चाबन्दी छ, हाम्रो एयरलाइन्स छ, हाम्रो गठबन्धन छ। त्यो किन छ भन्दाखेरि त्यो क्षेत्रका बाहुन क्षेत्रीहरू सबै केपी ओली जस्ता अनपढ छैनन्, केपी ओली जस्ता गुवाच सामाजिक सन्तुलन नबुझ्ने, त्यहाँको ऐतिहासिक सन्तुलन नबुझ्ने, सांस्कृतिक सन्तुलन नबुझ्ने गुवाच छैनन्। त्यहाँ के छन्?
गरिब त छन् नि।
गरिब छन्, तर गरिब हुन पाइयो। गरिब धनी बनाउनको लागि राजनीति गर्नुपर्ने, वास्तवमा सबै जनताको समृद्धिमा को लागि अगाडि बढाउनु पर्ने, त्यो गर्नुपर्ने। तर जुन अहिले दुर्गा प्रसाईज्यू जसरी आउनुभएको छ, दुर्गा प्रसाई एउटा कुमाई बाहुन हो, उहाँ पनि तेह्रथुमकै हो, लिम्बुवान तेह्रथुमकै हो, किराँत लिम्बुवान तेह्रथुमको हो। उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ, किराँत लिम्बुवान प्रदेश हुनुपर्छ। किराँत भनेको सभ्यता हो, लिम्बुवान भनेको भूगोल हो।
तर उहाँले बोल्नु र उहाँको जुन एजेन्डा जुन आयो नि सभा,
हो यो कुरामा हामीले, हो यो कुरामा सुन्नुहोस् न, हो यो कुरामा हामीले मोर्चाबन्दी गरेको हो। हामीले 5 बुँदामा मोर्चाबन्दी गरेका छौँ।
तपाईँलाई त थाङ्नामै सुतायो नि त नि।
म भन्न सुताएको होइन, यहाँ सुन्नुहोस्, 5 बुँदामा हामीले मोर्चाबन्दी गरेका छौँ। र हाम्रो नीति के हो भने उहाँलाई हामीले अहिले जुन तपाईँको ब्याङ्किङ वित्तीय सङ्घ संस्थाद्वारा जुन तपाईँको अहिले आर्थिक नीति डामाडोल छ, गरिब जनताहरू गरिब भएर घरबार विहीन हुने अवस्था छ, सुसाइड गरेर दिनै तपाईँको नागरिकहरू मर्ने अवस्था छ, त्यो बैंकिङ वित्तीय सङ्घ संस्थाहरूले गरेका अपराधहरू, त्यो सामाजिक अपराधहरू, त्यो आर्थिक अपराधहरूबाट बचाउनुपर्छ नागरिक भन्ने सवालमा हामीले साथ दिएको हो।
ठिकै छ, तर त्यसैमा तपाईँले साथ दिँदै गर्दा तपाईँलाई चाहिँ बुँदा नम्बर 4 र 5 मा त तपाईँलाई त ओछ्यानमा सुताएछ नि त, थाङ्नामै सुताएछ नि त।
त्यसैले गर्दा हामीले
उहाँले त 2047 को संविधान लागू गर भन्नुभएछ, जुन चाहिँ तपाईँको मागभन्दा विपरीत छ होइन? प्रदेश संरचना खारेज गर भनिरहेछ, यसले त सङ्घीयता नै खारेज गर्ने भन्ने कुरा छ।
त्यही पढ्नुहोस् है, फेरि सुन्नुहोस्, हो त्यो कुरा म तपाईँलाई यहाँ रोक्छु, त्यहाँ पढ्नुहोस्, त्यहाँ के भनेको छ, राज्यको पुनर्संरचना, शासकीय पुनर्संरचना गर्नुपर्छ भनेको छ। अहिलेको जुन अहिले पनि त खोइ किराँत लिम्बुवान दियो त, अहिले तपाईँको यहाँ नेवार, सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यस्तो कुरा छैन, नेवार तामाङ सालिङ दियो त अहिले।
तर उहाँहरूले त सिधै सङ्घीयता खारेजको कुरा छ नि त।
गणतन्त्रवादी हुँ, लोकतन्त्रवादी हुँ, सङ्घीयवादी हुँ भन्ने अहिलेको शासकहरूले, राज्य सत्ता सञ्चालनका मतियारहरूले दियो त किराँत लिम्बुवान त दिएन, नेवा तामाङ सालिङ दिएन, थरुवट त दिएन।
भनेपछि तपाईँले यो कुरालाई पोजिटिभ रूपमा लिनुभएको छ।
म पोजिटिभ रूपमा लिएको छु। त्यसैले गर्दा शासकीय, त्यहाँ हेर्नुहोस्, त्यहाँ सुन्नुहोस्, शासकीय पुनर्संरचना भनिएको छ, शासकीय पुनर्संरचना भनिएको छ, शासकीय पुनर्संरचना भनेको
तर के भने नि, साथमा 2047 को संविधान लागू गर पनि भनेको छ।
यहाँ सुन्नुहोस्, शासकीय पुनर्संरचना भनिएको छ नि होइन, शासकीय पुनर्संरचना। त्यसो हो भने मैले भनेको छ त्यस्तो होइन, त्यस्तो होइन, सुन्नुहोस्, त्यस्तो होइन।
यसको मतलब यो हुनसक्छ 5 बिघा क्षेत्रको पनि त कुरा होला नि त।
हामीले परिकल्पना गरेको अहिलेको जुन शासकीय जुन प्रशासन जुन तपाईँको सङ्घीयताको मोडल छ यो गलत छ। अहिलेको सङ्घीयताको मोडल यो गलत छ, हो खर्चिलो र झन्झटिलो छ, साथसाथै सबैभन्दा भ्रष्टाचार, भ्रष्ट दलालहरूले तपाईँको यो आक्रान्त पारेको छ। त्यसो हो भने हामीले सोचेको चाहिँ के हो भने किराँत लिम्बुवान प्रदेश नामाकरण गरेर होइन, उसो त्यहाँका सबै सांसदहरू हटाइदिउँ न त, त्यहाँ गभर्नर सिस्टम ल्याइदिउँ न त, खर्च त घट्छ नि भन्ने सवालमा पनि यो व्याख्या भएको हुनसक्छ नि त। त्यसैले गर्दा यहाँ नेवा, यहाँ सुन्नुहोस्,
अनि तपाईँहरू बिच यो बसेर तपाईँहरूको टेबल टक भएको छ कि छैन यो विषयमा?
सुन्नु यो भएको छ, यो नेवा तामाङ सालिङको कुरा छ यहाँ। जस्तै अब यहाँ बागमती छ, हामीले भनेको के हो भने नेवा तामाङ सालिङको सभ्यताहरू बचाउनुपर्छ, पहिचान बचाउनुपर्छ, यहाँका ऐतिहासिक धरोहरहरू, यहाँका सम्पदाहरू र यहाँका पहिचानहरू बचाउनुपर्छ भन्ने हाम्रो एकता भएको हो। त्यसो हुँदाखेरि
भनेपछि उहाँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिमा नै सोचेर यो राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने यो पोजिटिभ माइन्ड हो।
हो विशेष गरेर हाम्रो पाँचवटा, विशेष गरेर हाम्रो इतिहास, सभ्यता, भूगोल र पहिचानको आधारलाई हामीले कायम गर्दै विशेष गरेर सभ्यताको जगमा जस्तै पूर्वमा किराँत लिम्बुवान, यहाँ नेवा तामाङ सालिङ, तल मैथिली, तपाईँको पश्चिममा खस मस्टो सभ्यता र थरुहट, यस्ता पहिचानहरूलाई जोड्नुपर्छ र बचाउनुपर्छ। त्यसरी त्यहाँ त्यो राष्ट्रियतामा हामीले के भनेको भने राष्ट्र भनेको नेपाल हो, राष्ट्रियता भनेको पहिचान हो, पहिचान सबैको बचाउँ, अब धर्म पनि सबैको बचाउँ होइन, सबैको धर्म बचाउँ। त्यसैले गर्दा त्यहाँ राष्ट्रियता धर्म भनेको सबैको धर्म बचाउँ।
धर्म सापेक्ष भनिएको छ।
सुन्नुहोस्, कहिले कहिले के हुन्छ भने त्यसको अर्थ सापेक्षले के भन्न खोजेको छ भने जस्तै किराँत धर्म सापेक्ष राष्ट्र नेपाल, बुद्धिस्ट धर्म सापेक्ष राष्ट्र नेपाल, हिन्दू धर्म सापेक्ष राष्ट्र नेपाल। उहाँहरूले यो कुरा भन्न पाउनुहुन्छ नि त, लोकतन्त्रमा भन्न नपाउने भन्ने त भएन नि त। त्यसैले गर्दा निरपेक्षताको अर्थ र सापेक्षताको अर्थ बुझ्ने कुरा हामीले कोसिस गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले
उहाँहरूले त गणतन्त्र लोकतन्त्रलाई नै औँला उठाइराख्नु भएको छ, तपाईँले फेरि लोकतन्त्रमा बोल्नु पाइन्छ भन्दै हुनुहुन्छ। उहाँहरूले राजा ल्याउने, हिन्दू धर्म राष्ट्रिय बनाउने अनि 2047 को संविधान ल्याउने त्यो खालको चाहिँ अभिव्यक्तिहरू आइरहेको छ नि त। अनि
अब यहाँ जुन किसिमले तपाईँले प्रक्षेपण गर्दै हुनुहुन्छ र उहाँले भन्यो भन्दै हुनुहुन्छ, विशेष गरेर अहिलेसम्म मैले चाहिँ त्यो कुरा पाएको छैन है। हामीले के पाएको छैन राजाको कुरामा हामीले सुन्नुहोस्, हामीले राजाको बारेमा राजा हामीले ल्याएको पनि होइन, सुन्नुहोस् यहाँ सुन्नुहोस् है, राजाको बारेमा अहिले हामीले राजा हामीले ल्याउँदा आउने पनि होइन, हामीले फालेको पनि होइन भन्ने हाम्रो संयोजक दुर्गा प्रसाईज्यूको स्पष्ट अडान छ।
उहाँले त भिडियो भनिराख्नु भएको छ, हामीले बकाइदा भिडियो खिचेका छौँ। तपाईँहरूको बृहत सभामा चाहिँ त्यो कुरा भएको छ महाअभियानमा।
उहाँले ल्याएको पनि होइन, ल्याउँदा आउने पनि होइन, फाल्दा फालिएको पनि होइन भन्ने उहाँको स्पष्ट राजाको बारेमा उहाँको भनाइ छ, नम्बर 1। नम्बर 2, हिन्दू राष्ट्र भनेको जुन सवाल आयो, हिन्दू राष्ट्र मात्रै होइन, त्यो हामीले सर्वधर्म भनेका छौँ क्या। सर्वधर्म किनभने सबैको धर्म त बचाइदिनु पर्यो नि त, सबैको पहिचान त बचाइदिनु पर्यो नि त। यो कुराहरू हामीले गरेको हो होइन, सर्वधर्म।
सर्वधर्म सापेक्ष भन्ने हो, यो खुलेर किन लेखिएन?
अब त्यो यो अहिले त प्रारम्भिक डकुमेन्ट्सहरू हो होइन। अब यसमा जस्तै म अहिले हुँदैन, किन भन्दाखेरि हरेक कुराहरू हामीले समय सापेक्ष हामीले परिवर्तन गर्दै लान सक्छौँ है।
यसमा त भोलि गएर फेरि लफडा हुने सम्भावना देखियो नि त।
त्यसो हुँदाखेरि हामीले स्पष्ट रूपमा भनेका छौँ, अहिलेको हकमा हामीले राष्ट्रवादी धारबाट हामी राष्ट्रवादी बन्नुपर्छ, हामी पहिचानवादी बन्नुपर्छ, पहिचान र उत्पीडित जनताहरूको हक अधिकारको स्थापना गर्नुपर्छ र जुन नागरिक बचाउनु पर्छ र यो जुन ब्याङ्किङ वित्तीय सङ्घ संस्थाले गरेका अपराधहरू, यो अक्षम्य अपराधहरू गरिरहेका छन्, यहाँबाट नागरिकलाई बचाउनुपर्छ र 20 लाखभन्दा मुनिका सम्पूर्ण गरिब सर्वहारा जनताको जुन ऋणहरू छ त्यो मिना गर्नुपर्छ। त्यसो गऱ्यो भने तपाईँको 40 लाख युवाहरू विदेशबाट फर्किन्छ।
भने ऋण लिनेले मात्र 20 लाखको फाइदा लियो नि त। फेरि तपाईँले यो कुरा गर्दै गर्दाखेरि 20 लाखदेखि तल ऋण लिएका जतिलाई सबैलाई मिना गर्नुपर्छ।
त्यो राज्य भएर सोच्नुपर्छ, राज्य भएर सोच्नुपर्छ।
त्यसो त हरेक नागरिकले 20 लाखको चाहिँ ऋण पाउनु पर्यो नि त मिना हुनुको लागि त।
त्यसो गर्दाखेरि जो जसले अहिले लिएर तपाईँको समस्यामा पर्नुभएको छ, नलिनेहरूले त लिनुभएको छैन, तर लिएर तपाईँको तिर्न नसक्ने, किन कोरोना भाइरसको समयमा 2 वर्ष त्यसैले तपाईँको मन्दी भयो, आर्थिक मन्दी भयो, त्यस पछाडि तपाईँको लकडाउनहरू भयो होइन।
त्यस्तो भनेपछि 20 लाख त अरूले पनि त चलाउनु पाउनु पर्यो नि त, मिनै हुने हो भने त।
होइन होइन, चलाउन पाउनुपर्छ भन्ने होइन, तर तिर्न नसकेको अवस्थामा के गर्ने त? मान्छे त मर्न दिनु भएन नि त। जस्तै एउटा देशको अभिभावक भएर सोच्दा, राज्य प्रमुख भएर सोच्दा, कुनै पनि तपाईँको नागरिकहरू जिउमा पेट्रोल खन्याएर, सुन्नुहोस् न, अल्छे बनाउनु खोजेको होइन, उहाँलाई मर्न दिनु भएन, बचाउनु पर्यो।
यसरी त तपाईँले अल्छे बनाउनु भयो त जनतालाई। तपाईँले जनतालाई कसरी 20 लाख तिर्ने भन्ने वातावरण देखाउने कि मिना गराउने?
जस्तै हामीले अब त्यो 20 लाख सर्वप्रथम पहिला चाहिँ 20 लाख मिना गरेर उनीहरूलाई राज्यको तपाईँको जुन उत्पादन नीतिमा हामीले जोड्नुपर्छ। तपाईँहरूको राज्यले
त्यो चाहिँ मिना नगरिकन जोड्नु सकिँदैन, त्यो राज्यको पैसा चाहिँ त्यो आओस् भन्ने खालको हुँदैन।
अब त्यो किसिमको अहिले हामी राज्य सत्ताको सञ्चालनमा त पुगेको छैनौँ। अब तपाईँको त्यो किसिमको नीति राज्यले बनाउनु पर्ने हो, त्यो कि बनाएको अवस्था होइन। त्यसैले गर्दा हामीले के भन्न चाहन्छौँ भने जनताहरूलाई हामीले पहिला बचाउनुपर्छ। जनताहरूलाई हामीले विदेशमा गएका जति पनि तपाईँ यो ऋणहरू तिर्नको लागि विदेशमा गएका युवाहरू लाखौँ चालिसौँ लाख युवाहरू छन्, उहाँहरूलाई फर्काउनुपर्छ र उहाँहरूलाई फर्काएर हामीले राज्यको अभिभावक भएर सोच्दाखेरि त्यसो गर्न सकियो भने र तपाईँको जुन ब्याङ्किङ नीतिमा तपाईँको ब्याजदर 7%, 6 र 7%मा कायम गर्न सकियो भने के गर्न सकिन्छ भन्दाखेरि तपाईँको अहिले सबैले तपाईँको ऋणहरू तिर्न सक्ने वातावरण हुनसक्छ। ऋण नतिर्ने भन्ने छैन, फेरि 20 लाखभन्दा माथिको तिर्ने भन्ने नीति छ। तर के गर्नु पर्यो, जुन ब्याङ्किङ ब्याज दर चाहिँ तपाईँको अहिले के गरे, सहकारीको ब्याज, लघु वित्तीय संस्थाको ब्याजहरू चाहिँ 17%, 18%, 24%, 36%, 42% हुँदै हुँदै तपाईँको ब्याजको ब्याज, साउको पनि ब्याज, साउको पनि ब्याज, ब्याजको पनि स्याज गर्दै उहाँ चाहिँ के गर्यो, रोलिङ गरेर तपाईँको आतङ्क फैलायो, जसले गर्दा हाम्रो नागरिकहरू घरबारविहीन सुकुम्बासी हुने अवस्थामा पुग्यो। साथसाथै उहाँहरू मर्ने अवस्थामा पुग्यो, सुसाइड गर्ने अवस्थामा पुग्यो। फेरि उहाँले गर्दा सिङ्गो तपाईँको राज्य नै तपाईँको के हो, राज्यभरि आतङ्क मचिरहेको अवस्था छ र त्यो पैसाहरूको कारणले गर्दा हाम्रो नागरिकहरू मर्नुहुन्न, बचाउनुपर्छ भन्ने अभियानमा हामीले साथ दिएको अवस्था हो।
ठिक छ, अब हामी अन्तिमतिर छौँ। एक रूपले एक आवाजमा भन्नुपर्दा अब प्रेमदीप लिम्बू पहिचानवादी पनि हो र यता दुर्गा प्रसाईको अभियानको एकजना अभियानकर्ता पनि हो भन्न मिल्यो होइन?
अहिले हामी राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको म अध्यक्ष मण्डल सदस्य हो।
गणतन्त्र विरोधी होइन।
गणतन्त्र सुन्नुहोस् है यहाँ, त्यो अभियानको म एउटा अध्यक्ष मण्डल सदस्य हो, नम्बर 1। नम्बर 2 म पहिचानवादी नै हो, पहिचानवादी नै हो। त्यसो हुँदाखेरि मैले अघि तपाईँको एउटा कुरा मैले त्यो उत्तर दिन बिर्सेछ। अब गणतन्त्रवादी हुँ भन्नेहरूले हाम्रो पहिचान दिँदैन, तर तपाईँको यहाँ चाहिँ फेरि तपाईँको होइन अरूले चाहिँ फेरि पहिचान स्वीकार्छौँ भन्ने स्थिति भइरहेको छ क्या। किराँत लिम्बन स्वीकार्छौँ भन्यो भने मैले भनिरहेको छु दुर्गा प्रसाईसँग मात्रै होइन, यो कुनै राज संस्था मात्रै सङ्घ संस्थाको कुरा गरे, संस्थाको कुरा होइन, संसारकै तानाशाही किम जोङ उनसँग हामी सहकार्य गर्ने किराँत लिम्बुवानको सन्दर्भमा हामी त्यो सहकार्य गर्न तयार छौँ। मैले पटक पटक भन्न खोजिरहेको छु यो किन गणतन्त्रवादी हुँ, लोकतन्त्रवादी हुँ, सङ्घीयवादी हुँ भन्नेले तपाईँको किराँत लिम्बुवान दिन मान्दैन भने है मैले यो अवस्था आयो। यदि त्यो कुरा हुँदैन भने दुर्गा प्रसाईसँग मिल्नु त सामान्य कुरा हो नि, किन उहाँले त तपाईँको दीर्घ
भनेपछि यो तपाईँको यो अन्तिमको कुराले चाहिँ पक्कै पनि तपाईँ राजावादी हुन सक्नु चाहनुहुन्छ किनभने पहिचान यदि तपाईँहरूलाई पहिचान दिन्छ भने।
मैले के भनेको स्पष्ट फेरि भन्न चाहन्छु भने किराँत लिम्बुवान प्रदेश नाम चाहनेहरू हाम्रा मित्र शक्तिहरू हुन्, उहाँहरूसँग हामी सहकार्य गर्न सक्छौँ भनेको। मित्र शक्तिहरूसँग हामी जोसुकै होस्, राज संस्थाले होइन तपाईँहरूको किराँत लिम्बुवान नेवा तामाङ सालिङ हुन्छ भन्यो भने त त्यो स्वीकार्नु पर्यो नि त, नहोस् नहोस् त भन्नु भएन नि त। त्यो मात्रै होइन, दुर्गा प्रसाईले भनेर नै हामी मिलेको हो। किराँत लिम्बुवान प्रदेश मैले घोषणा गरेँ, किराँत लिम्बुवान प्रदेश हुन्छ, म पहिचान मान्छु र वित्तीय सङ्घ संस्थाहरूको जुन समस्याहरू हटाउँ, मिलेर हटाउँ भनिसके पछाडि हामी मिलेको हो। त्यसो गर्दाखेरि मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, किराँत लिम्बुवान प्रदेशको लागि दुर्गा प्रसाईज्यूसँग मात्रै होइन, दुर्गा प्रसाईज्यूसँग मात्रै होइन, आवश्यक परे होइन किम जोङ उनसँग पनि हामी संसारकै तानाशाही जो भनेर चिनिनुहुन्छ किम जोङ उनसँग पनि हामी सहकार्य गर्न तयार छौँ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।